दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, देशमा एक महिनादेखि यति बेला निकै ठुलो विटण्ड मचिएको छ। नयाँ जेनजी पुस्ता नेकपा एमालेको आक्रामक अभिव्यक्ति केपी शर्मा ओली सार्वजनिक भएको भनै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्टेबारे निकै ठुलो खबर छ। काठमाडौँका मेयर बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने ठुलै खबर आएको छ। जेनजी आन्दोलनमा क्षतिको कुल बिमाको दामी रकम भएको छ, कति भयो त यसबारे विशेष रिपोर्ट छ। गृहमन्त्रीले चारवटै सुरक्षा प्रमुख तथा निकायहरूसँग छलफल गरेर केपी शर्मा ओली लगायतलाई दर्शक महानुभावहरू पक्राउ गर्ने निकै ठुलो खबर आएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। सांसद पुनर्स्थापना हुनुपर्दछ, नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्दछ भन्दै केपी शर्मा ओलीको अभिव्यक्ति छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। देउबालाई बाहिर राखेर नियमित महाधिवेशन गर्ने गगन कुमार थापाले प्रस्ताव गरेका छन्। जेनजी र नेकपा एमाले मुठभेडको अवस्थामा छ। केपी शर्मा ओलीको बचाउ गर्दै नेता शङ्कर पोखरेलले भने द्वन्द्वको बेला मानवीय क्षति हुँदा कहिले कुन प्रधानमन्त्रीलाई सजाय दिइएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गुन्डुमा महेश बस्नेतको हिंसा प्रेरित सम्बोधन, दर्शक महानुभावहरू यसबारे पनि विशेष रिपोर्ट छ। जेनजीमाथि धोका भएको भन्दै माइतीघर पुगेका डाक्टर निकोलस भूषाल पक्राउ परेका छन्। माइतीघर मण्डलबाट पक्राउ परेका अभियन्ताहरूलाई तत्काल रिहाई गर्न ज्ञानेन्द्र शाहीले माग गरेका छन्। प्रहरीबाट लुटिएका हतियार कहाँ छन्? गृहमन्त्री अर्याललाई तत्काल गिरफ्तार गर्नुपर्दछ भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाको भनाइ छ। केपी ओलीलाई छोए देशभरि आगो बाल्ने नेता महेश बस्नेतको चेतावनी, गृहमन्त्रीलाई केपी शर्मा ओलीको चेतावनी, बाबु धेरै नचम्किनु। शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएकै आरोपमा माइतीघरमा दर्जनभन्दा बढी युवाहरू पक्राउ परेपछि निकै ठुलो हंगामा। केपी शर्मा ओलीले गरे घोषणा, कार्की आयोग मन्जुर छैन, एमालेलाई मान्ने पनि छैन। सुशीला कार्कीको डरले केपी शर्मा ओली भाग्दैन, गृहमन्त्री बाबु पनि धेरै नचम्किनु भन्दै केपी शर्मा ओलीले तुच्छ शब्दमा किन दिए त धम्की, यसबारे पनि महत्त्वपूर्ण जानकारी। तत्काल सांसद फिर्ता गराउन एमाले लाग्छ र काङ्ग्रेस पनि लाग्नुपर्ने भन्दै केपी शर्मा ओलीको अभिव्यक्ति। गृहमन्त्री अर्यालले के लिँदैछन् त एक्सन, यसबारे विशेष रिपोर्ट छ। मन्त्री कुलमान घिसिङले गरे क्षतिग्रस्त बीपी राजमार्गको अनुगमन। काङ्ग्रेसमा शेरबहादुर देउवाले अब सत्ता छाड्न सक्ने नालायक प्रतिनिधि सभा फेरि बिउतुनु हुँदैन भन्दै नेकपा एमालेकै नेताले भने यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी र नेकपा एमाले मुठभेडको मुडमा कुन कुन कस कसको के के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। माइतीघर बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था निकै ठुलो निकै कडा। लिची बगैँचा जग्गा प्रकरणमा यस्तो छ अख्तियारमा रञ्जिताले दिएको गोलमटेल बयान, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुदूरपश्चिममा दशैंको अवधिमा दुर्घटनामा परेर 8 जनाको मृत्यु र दर्शक महानुभावहरू रवि लामिछाने जेलबाटै निस्किन सक्ने। 23 र 24 भदौका आन्दोलनकारीहरूलाई आतंककारी भनिएकोमा जेनजी इन्डिजिनियसको आपत्ति। गुड्डुमा केपी शर्मा ओलीले गरेको सम्बोधनको के छ त? लगातार 2 दिन उच्च अङ्कले घटेको सेयर बजार आज बढ्यो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै डेरा नजिकै गुड्डुमा गरेको कार्यक्रममा निकै आक्रोश व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार भक्तपुरको गुड्डुमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका छन्। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका केपी शर्मा ओली त्यस यता गुड्डुमा बस्दै आएका छन्। कार्यकर्ता भेलादेखि पार्टीको कार्यक्रम पनि गुड्डुमै हुँदै आएको छ। बिहिबार गुड्डुमै आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले जेनजी आन्दोलन र वर्तमान सरकारको कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बनेको आरोप लगाएका छन्। चुनाव गराउने भनेको त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँको उद्देश्य होइन भन्दै केपी शर्मा ओलीले आरोप लगाएका छन्। राति राति 3 बजेसम्म मिटिङ राखेर केपी ओली र रमेश लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भन्ने छलफल हुन्छ। यो सरकार कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, विदेशीको हो भन्दै उनले गम्भीर आरोप पनि लगाएका छन्।
पासपोर्ट रोक्का र काठमाडौँ छाड्न नपाइने भनेर तमासा देखाइएको भन्दै सरकारप्रति उनले आपत्ति जनाएका छन्। सुशीला कार्कीको डरले केपी शर्मा ओली भाग्छ। गृहमन्त्री बाबुलाई धेरै नउत्तालिन र नचम्किन सम्हालिन सल्लाह दिन चाहन्छु भन्दै उनले घुमाउरो पारामा गृहमन्त्रीलाई कडा चेतावनी पनि दिएका छन्। देशका लागि लडेर यो ठाउँसम्म आइपुगेको हो, जुनसुकै बलिदान दिन तयार छौँ, जिस्काउनु पर्दैन भन्दै उनले आफै अभिव्यक्ति दिएका छन्। यो सरकार कसैको प्रतिनिधि होइन, कम्तीमा नेपाली जनताको पनि नभएको उनले बताएका छन्। हामी पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ, अस्ति भर्खर ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देखेका छौँ, जेल नेल भोगेका छौँ। यस्ता कुरा हाम्रा लागि नयाँ नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेपालमा अस्थिरता कायम गर्दछु भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भड्काउन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टी उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधुम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप लागेर पछाडिपट्टि बसेर जेन्जी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेको केपी शर्मा ओलीले बताएका छन्। पेट्रोल जेन्जीले फ्याँकेको हो, उनले प्रश्न गर्दै प्रश्न गरेका छन्। आगो जेन्जीले लगाएको हो, तिनीहरूलाई कहिलेको सरकारले कारबाही नगर्ला, अहिलेको सरकारले कारबाही नगर्ला, हामीले गर्छौँ, नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताए। गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध क्षमा हुने छैन, एकछिनलाई जेसुकै गरोस् केपी शर्मा ओलीले म आएपछि यिनीहरूलाई ठ्यान लगाउँछु बताएका छन्। जेन्जी लगायत सम्पूर्ण युवाहरूको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने हो, कायम गरेर छाडिन्छ भन्दै केपी शर्मा ओलीले भड्काउ अभिव्यक्ति दिएका छन्। सम्पत्ति छानबिन एकपल्ट होइन 10 पटक गर, मन्त्रीज्यूहरू तपाईँको सम्पत्ति छानबिन गराउने आँट गर्नुहुन्छ, उनले प्रश्न गरे। पहिले केपी शर्मा ओलीलाई थुन्नु पर्दछ, समाउनु पर्दछ भन्नेहरूको आयोग बनेको छ। आयोग नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन, विरोधीबाट निष्पक्ष हुन्छ भन्दै प्रश्न उनले गरेका छन्। विभिन्न देशमा हाम्रा दाजुभाइहरू गएर काम गरिरहेका थिए, भिसा दिन्न भन्न थाले, त्यसको असर नेपालमा के पर्दछ? होटलमा पर्यटक लुटिएका छन्, पर्यटनमा के होला? केपी शर्मा ओलीले बताए। यो सरकारले राज्य आतंक सिर्जना गरेको छ। चुनावको नाटक गरेर नेताहरूलाई जेल हालेर मुद्दा लगाएर अपमान गरेर बुथ कब्जा गरेर चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय विजय घोषणा गर्ने सपना देखेको होला, त्यस्ता दिव सपना हुन दिन्न उनले भनेका छन्। जसले टाउकामा चिसो पानी खनाइन्छ। उनले भनेका छन्, चुनाव गर्नुपर्नेछ तर उहाँहरू राजनीतिक दलसँग संवाद गर्नुहुन्न। राजनीतिक दलहरूसँग पैठेजोरी खेलेर दललाई बाइपास गरेर दललाई दमन गर्छु भनेर चुनाव हुन्छ, केपी शर्मा ओलीले आक्रोश मुद्रामा भनेका छन्। गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाला भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्, निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिनुभएको छ। आफूको बचाउ गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। ओलीले भने, अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरेको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। मैले विश्वास लिएको छु, नेपाली काङ्ग्रेस पनि यही विश्वासलाई लिएर अगाडि बढ्नेछ, अरू पार्टी पनि यही बाटोमा अगाडि बढ्नेछन्। असंवैधानिक र अलोकतान्त्रिक गतिविधिलाई मान्यता दिएर त्यसलाई स्वीकार गरेर अगाडि बढ्न खोज्यो भने देश बर्बादमा पुग्छ भन्दै उनले देशलाई फेरि चेतावनी दिएका छन्। कुनै पनि हालतमा संविधान मासिन, सांसद मासिन, थिचोमिचो गर्न दिँदैनौँ। नयाँ पुस्तालाई आग्रह गर्दछु, तपाईँहरूले धेरै बाँच्नु छ, तपाईँहरू गम्भीर हुनुपर्दछ। देश बर्बाद बनाइँदैछ, देश अस्तित्व खतरामा छ। युवाहरू सचेत ढङ्गले अगाडि बढ्नुपर्दछ। भ्रष्टाचार र सुशासनको अभियानमा साझा हो, जारी रहन्छ। उनले भने 23 गतेको गोलीकाण्ड, 24 गतेको आगजानी, तोडफोड, लुटपाटका लागि आधार बनाइएको थियो, तयारी थियो, त्यसका लागि गरिएको थियो। सामाजिक सञ्जाल दर्ता हुनुपर्दछ भनेको हुँ। मलाई हेपियोस्, देशलाई हेपेको सहन्न। केपी शर्मा ओलीले भने केही जेन्जीले बुझेनन्, साग बेच्नेले कर तिर्नु पर्दछ, अरबौं नेपालबाट लैजानेहरूले पैसा तिर्नु पर्दैन। केपी शर्मा ओली अझै पनि गल्ती मानेका छैनन्। अहिलेको सरकार भाँडभैलोको पक्षमा छ। यसबाट देशलाई जोगाउन लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा मिल्नु पर्दछ। लोकतन्त्रको रक्षा मार्फत सामाजिक न्याय र समानता मार्फत शान्ति सुव्यवस्था कायम गर्दै देशलाई समृद्ध नेपाल, खुसी नेपालको बाटोमा अगाडि बढाउनु पर्नेछ। लोकतन्त्रको पुनर्बहाली यति बेलाको मुख्य कुरा हो। त्यसका लागि लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा मुख्य आउनुपर्ने भन्दै केपी शर्मा ओलीले सबै दलहरूलाई दर्शक महानुभावहरू आउन आग्रह गरेका छन्।
दर्शकबिन, यसैबीच यता बालेनको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुने बताइएको छ। रविको ठाउँमा कुलमान राख्ने तयारी पनि भएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अगाडि बढ्ने तयारी भएको छ। सभापति रहेका रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरेर आफ्नो समर्थन रहने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बालेनको सहमतिपछि छलफल तीव्र भएको पार्टीका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार हाल रवि, बालेन र कुलमान घिसिङसँग चरणबद्ध छलफल भएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह रासपा र घन्टी पुरानै रहने सहमति जुटिसकेको छ। त्यस्तै सभापति बारे भने सबैलाई मान्य हुने पात्रको खोजी गर्दा कुलमान घिसिङ उपयुक्त हुने ठहर भइरही उनीसँग समेत बुधबार लामो छलफल भएको स्रोतको दावी छ। उक्त स्रोतका अनुसार कुलमान घिसिङले रवि र बालेनको समर्थन पाएर दर्ता गर्ने तयारीमा रहेको नयाँ पार्टीको प्रक्रिया रोकेका छन्। उनले अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहने अन्तिम टुङ्गो लागेसँगै हाल रहेको मन्त्री पदबाट राजीनामा दिने तयारी छ। 23 र 24 गते भदौको जेनजी आन्दोलनपछि नक्कु जेलबाट निकालिएका रवि लामिछानेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तीव्र मतभेद भएको थियो। आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा बालेनले नयाँ राजनीतिक दल खोलेर जेनजी आन्दोलनको आधिकारिकता ग्रहण गर्न चौतर्फी दाबी दबाव समेत बढेको थियो। यही बीचमा बालेनले समेत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने चर्चा चलिरहेको थियो। तर बालेनले परम्परागत राजनीतिक शक्तिहरूसँग जुझ्न वैकल्पिक शक्तिहरूको एकतालाई जोड दिने भन्दै नयाँ दल खोल्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर अगाडि बढ्ने रणनीतिमा देखिएका छन्। बालेनलाई कुनै पद चाहिएको छैन, न उहाँ कुनै पदाधिकारीमा बस्नुहुन्छ, न प्रधानमन्त्री र अध्यक्ष सभापति नै बन्नुहुनेछ। स्रोतले भन्यो, उहाँको चाहना नै जनअपेक्षा अनुरूप वैकल्पिक शक्ति एकजुट भएर असल शासन व्यवस्था होस् र मुलुकको विकास होस् भन्ने नै रहेको देखिएको छ। यसबारे राष्ट्रिय स्वतन्त्र पार्टीले एक केन्द्रीय सदस्यको नेतृत्वमा संवाद समिति बनाएको थियो। आन्दोलनपछि उत्पन्न परिस्थिति, नक्खु प्रकरण र दलभित्रकै केही नेताहरूको समेत असन्तुष्टिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षति भइरहेको अवस्थामा थप क्षति हुन नदिन परिस्थिति अनुकूल निर्णय गरेर जान नेताहरू सहमत भएका थिए। रवि र बालेनसँग नजिक रहेर यो भूमिका खेलिरहेका एक नेताले रविलाई समेत भेटेर उनको समर्थन लिएपछि छलफलले अन्तिम रूप लिने तयारीमा रहेको स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, ती नेताका अनुसार रविलाई कन्भिन्स गर्न केही समय लागेको थियो, तर रविलाई कार्यकारी भूमिकामा तत्काल नराखे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहाससँग जोडिएको व्यक्ति रवि नै भएको हुँदा उनलाई संरक्षक, सल्लाहकार वा के राख्ने उपयुक्त हुन्छ भन्ने यसबारेमा समेत छलफल भइसकेको स्रोतले दावी गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आदिवासी समूहले आन्दोलनमा सहभागी युवामाथि आतंककारी भनेर लगाइएका आरोप र अपमानप्रति आपत्ति जनाएको छ। जेनजी इन्जिनियर्स आदिवासी समूहका संयोजक सङ्ग्राम सिंह किराँतीले बिहिबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, हाम्रो विद्रोहले उठाएका एजेन्डा, मान्यता र मर्ममाथि श्रृङ्खलाबद्ध प्रहार भइरहेको छ। यो अत्यन्त निन्दनीय प्रवृत्ति हो। किराँतीका अनुसार 23 भदौमा भएको विद्रोह जेनजी चेतनाको विद्रोह हो, जसमा सबै वर्ग, क्षेत्र, लिङ्ग र समुदायका युवाहरूको सहभागिता रहेको थियो। विद्रोहमा करिब 60% आदिवासी जनजाति समुदायका युवाहरू सहभागी भएको विज्ञप्तिमा भनिएको छ। समूहले सरकारी र संस्थागत तहमा शहादता, परिवारको संरक्षण, सुविधा र घाइतेहरूको निःशुल्क उपचार सुनिश्चित गर्न पनि माग गरेको थियो। त्यसैले आन्दोलनकारीलाई आतंककारी भनेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले त्यस्तो भनेपछि दर्शक महानुभावहरू, यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले जेनजीहरूसँग मुठभेडको रणनीतिमा अगाडि बढेको छ। यही बीच नेकपा एमाले यही असोज 25 गते शक्ति प्रदर्शन गर्ने भएको छ। पार्टीको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली निकालेर शक्ति प्रदर्शन गर्ने भएको हो। नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले बिहिबार भक्तपुरको गुड्डुमा आयोजित कार्यक्रममा नेकपा एमालेका शक्ति हेर्न सरकारलाई चेतावनी समेत दिएका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीलाई छोए मात्रै देशभरि आगो बाल्ने चेतावनी दिएका हुन्। नेकपा एमाले केपी शर्मा ओली, अध्यक्ष ओली र महेश बस्नेत छाती फर्काएर हिँड्दैनन्। हिजो राणा पञ्चायत र शाही शासन माओवादीलाई युथ फोर्स बनाएर कान्छे औँलाको भरमा लडेको महेश बस्नेतको टोली हो। केपी ओलीलाई छोएर देखाइयो भने देशभरि आगो बाल्ने, देशलाई आगो लगाइदिने उनले चेतावनी दिएका छन्। 25 गते राष्ट्रिय युवा सङ्घ नेपालले 1 बजे काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ युवाको तागत के हो, नेकपा एमालेको तागत के हो, तिमीहरूले हेर भनेर सरकारलाई उनले धम्की दिएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न देशैभरिबाट चर्को दबाव आएपछि गृहमन्त्री अर्यालले चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग फेरि छलफल गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको पछिल्लो शान्ति सुरक्षाको अवस्थाका विषयमा आज चारवटै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूसँग फेरि छलफल गरेका हुन्। आजको छलफलमा प्रहरी महानिरीक्षक चन्द्रकुबेर खपाङ्गु, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की तथा सैनिक उच्च अधिकारीको सहभागिता थियो। समग्र देशको शान्ति सुरक्षाका विषयमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ। सो क्रममा सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिले आफ्नो क्षेत्रबाट भइरहेका कामका गतिविधिका साथै सुरक्षा अवस्था र पछिल्लो चुनौतीका बारेमा जानकारी गराएका थिए। बैठकमा सहभागी सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले समग्र शान्ति सुरक्षालाई कसरी थप प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा छलफल भएको समेत जानकारी भएको छ। यद्यपि दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्ने समेत आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लगातार दुई दिन उच्च अङ्कले घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 22.59 अङ्कले बढेर 2582.18 बिन्दु पुगेको छ। शेयर बजार हिजो र अस्ति गरी दुई दिनमा 103 अङ्कले घटेको थियो। आज नेप्से बजार खुलेको 3 मिनटमै 102 अङ्क अर्थात् 4% बढेर सकारात्मक सर्किट ब्रेक लागेपछि 20 मिनटका लागि कारोबार रोकिएको थियो। हिजो राष्ट्रिय ब्याङ्कले शेयर धितो कर्जामा 25 करोड रुपियाँको सीमा खारेज गर्ने निर्णय गरेसँगै आज बजार खुल्ने बित्तिकै लगानीकर्ताहरूमा उत्साह देखिएको थियो। तर सर्किट ब्रेकपछि बजार खुल्दा नेप्सेको वृद्धि 22 अङ्कमा खुम्चिन पुगेको हो। दर्शक महानुभावहरू, यसैबीच यता मेयर हर्क साम्पाङले कुलमान घिसिङ र महावीर पुनको फेरि राजीनामा माग गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुन र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको राजीनामा माग गरेका छन्। बिहिबार आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत मेयर हर्क साम्पाङले पुन र घिसिङलाई पदबाट राजीनामा दिएर बदनामीबाट बच्न सुझाव दिएका हुन्। उनले लेखेका छन्, तत्काल राजीनामा दिएर बदनामी देखि बचुन् महावीर पुन र कुलमान घिसिङ। यसपछि हर्क साम्पाङले काठमाडौँमा पक्राउ परेका अभियन्ता डाक्टर निकोलस भूषालको तत्काल रिहाईको माग गर्दै वर्तमान सरकारको वैधतामाथि प्रश्न उठाएका छन्। उनले सरकारलाई विदेशी दलाल र वैधताविहीनको संज्ञा समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी माथि धोका भएको भन्दै माइतीघर पुगेका डाक्टर निकोलस भूषाल सहित दर्जनौं युवाहरू पक्राउ परेका छन्। माइतीघर मण्डलामा आन्दोलन गर्न गएका जेनजी अभियन्ता डाक्टर निकोलस भूषाल पक्राउ परेका छन्। जेनजीको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाउन भेला भएका भूषाल सहित 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। माइतीघर परिसरमा प्रहरीको बाक्लो परिचालन गरेर कसैलाई पनि प्रदर्शन गर्न दिएको छैन। जेनजी आन्दोलनको एक महिना पुरा हुँदा पनि केही माग सम्बोधन नभएको भन्दै उनको समूहले प्रदर्शनको आयोजना गरेको थियो। काठमाडौँ जिल्ला प्रशासनले कुनै पनि धरना, जुलुस र प्रदर्शन नगर्न यसअघि नै सूचना जारी गरेको थियो। सोही बमोजिम माइतीघर मण्डला लगायतका क्षेत्र कसैलाई पनि हुल बाँधेर उभिन समेत दिएको छैन भनेर जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका नेता महेश बर्तौलाले राज्य विरुद्धको अपराधमा वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई तत्काल गिरफ्तार गरेर कारबाही गरिनुपर्ने गम्भीर आरोप लगाएका छन्। बिहान सामाजिक सञ्जाल मार्फत उनले गृहमन्त्री अर्याल व्यक्तिका घर, व्यावसायिक भवन तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने कामका उत्प्रेरक रहेको दावी गर्दै उनले गृहमन्त्रीलाई गिरफ्तार गरेको बताएका छन्। प्रहरीबाट लुटिएका हतियारहरू, बन्दुक र गोली कहाँ कोसँग छ भन्ने सूचना जानकारी अहिलेका गृहमन्त्री 100% रहेको हुनुपर्दछ, किनभने भ्रष्टाचारको अन्त्य र सुशासनको जायज मागसहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपेट गरी शान्तिभङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामको यिनी 24 क्यारेटका स्टेक होल्डर हुन्। बर्तौलाले फेसबुकमा लेखेका छन्, हाम्रो इतिहास, सम्पदा र दस्तावेज छानी छानी नष्ट गर्ने व्यक्तिका घर, व्यावसायिक भवनहरू तोडफोड गर्ने, आगजनी र लुटपाट गर्न लगाउने काममा उनी प्रयोजित उत्प्रेरक समेत हुन्। बर्तौलाले अर्याल सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार भवन र प्रहरी चौकी लगायतमा आगो लगाएर ध्वस्त बनाउन नेपाल राष्ट्र विरुद्ध परिचालित र निर्देशित मतियार समेत भएको आरोप लगाएका छन्। शुद्ध नेपाली जेनजीहरूले पनि यो कुरा बुझुन् कि शान्तिपूर्ण आन्दोलनभित्र उनको घुसपैठको यही नाता सम्बन्ध रहेकै कारण उनले थोरै पनि मेहनत नगरी गृहमन्त्री पद सजिलै हत्याउन सफल भएको नेकपा एमालेका नेता महेश बर्तौलाले गम्भीर आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, यता भने जेनजी आन्दोलनको एक महिना भएपछि घाइतेहरूले अस्पतालबाटै अब फेरि सडकमा निस्किने चेतावनी दिएका छन्। आज असोज 23 गते ठिक एक महिना भयो जब जेनजी आन्दोलनका नारा सडकमा गुन्जिए र गोलीहरूको आवाजले देश थरथर काँपियो। अघिल्लो महिनाको 23 भदौ सांसद भवन अगाडिको सडक भिड र हल्लामय थियो। रगत नाराहरू अनि सपना सबै त्यहीँ बगेका थिए। ती दिनका साक्षी बनेका केही युवाहरू अझै पनि अस्पतालमा रहेका छन्। आन्दोलन त रोकिएको छ, तर उनीहरूको जीवन अझै अस्थिर रहेको छ। यो दिनहरूको पीडा अहिलेको चाडपर्वको बेला पनि राष्ट्रिय ट्रमा सेन्टरको वार्डभित्र जीवन्त छ। दर्शक महानुभावहरू, आन्दोलनको पहिलो दिन साँझ 21 वर्षीय सुरेश पोखरेल अझै वाक हुन्छन् अनि हामी संसद भवन छिर्ने योजना बनाउँदै थियो। उनी सम्झन्छन् अनि अचानक गोली लाग्यो अनि के भयो केही थाहा भएन। आँखा खोल्दा म अस्पतालमा रहेको थिएँ। त्यसैले जेनजी आन्दोलनको उपलब्धि केही भएको छैन। अब फेरि अस्पतालबाटै उठेर दर्शक महानुभावहरू उनीहरूले अब फेरि सडकमा उत्रिने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, गुड्डुमा केपी शर्मा ओलीले निकै आक्रामक भाषण गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकार विरुद्ध एमाले आक्रामक भएको छ। संसद विघटनको पक्षमा उभिँदै ओलीले के के दिए त सन्देश? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? योगेश भट्टराईले रातो पासपोर्ट फिर्ता गरिदिएका छन् भने देउवालाई बाहिर राखेर नियमित महाधिवेशन गर्ने प्रस्ताव भने गगन कुमार थापाले राखेका छन्। जेनजी र एमालेको मुठभेड स्थिति देखिएको छ। दर्शक महानुभावहरू, जेनजी हाम्रो परिचय होइन, पश्चिमाले थोपारी दिएको शङ्कर पोखरेल नेताले बताएका छन् भने माइती घरमा मण्डलामा पक्राउ परेका अभियन्ताहरूलाई तत्काल सरकारले रिहाई गर्नुपर्ने ज्ञानेन्द्र साईको माग रहेको छ। आजका भाषण दर्शक महानुभावहरू, आज ठ्याक्कै एक महिना भएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? किर्तिपुरको फ्लाइट लाइट अब एक महिनाभित्रै जडान हुने कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, सरकारको आग्रहपछि आजको आन्दोलन फिर्ता भएको छ। जेनजीको एक समूहले आज 23 गतेका लागि आयोजना गरेको आन्दोलन स्थगित गरेको छ। एनटीईकेजेड समूहको नाममा जारी विज्ञप्तिमा भनिएको छ कि आज हुने प्रदर्शन विभिन्न अराजक तत्त्वहरूको हस्तक्षेपका कारण अप्रिय घटनामा परिणत हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले विज्ञप्तिमा उल्लेख छ, केन्द्रीय पदाधिकारीहरूको छलफलपछि परिस्थिति अनुकूल नभएको भन्दै असोज 23 गतिको आन्दोलन स्थगित गर्ने निर्णय भएको छ। भविष्यमा हुने शान्तिपूर्ण आन्दोलनको मिति सार्वजनिक गरिने समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, सरकारले आग्रह गरेपछि जेनजीको आन्दोलन आज फिर्ता भएको पनि जानकारी प्राप्त भएको हो। घुसपैठको आशंका बढेको भन्दै एनटेक जेडले आजको प्रदर्शन फिर्ता लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका कार्यकर्ताहरूले माइतीघरमा ओली विरुद्धको ब्यानर हटाएर बालेन्द्र सुदन गुरुङको राख्ने प्रयास गरेपछि विवाद चर्किएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै माइतीघर मण्डलामा राखिएको ब्यानर केही युवा पुगेर हटाएका छन्। उनीहरूले ओलीको ब्यानर हटाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल संस्थाका अध्यक्ष सुधन गुरुङलाई कारबाही गर्नुपर्ने ब्यानर समेत राखेपछि सो स्थानमा हंगामा मचिएको हो। उनीहरूले केपी शर्मा ओलीको हटाएर बालेन्द्र सुदन गुरुङको ब्यानर राखेपछि केही बेर विवाद समेत भएको थियो। गत भदौ 23 गते भएको जेनजी आन्दोलनको जिम्मा तत्कालीन प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने भन्दै जेनजीका मृतक परिवारका केही सदस्यहरूले प्रहरीमा जाहेरी समेत दिएका थिए। हिजो दिएको उक्त जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाइसकेको बताइएको छ। त्यस्तै नेकपा एमाले निकट अन्य राष्ट्रिय ब्युरोले पनि हिजो बालेन्द्र गुरुङ विरुद्ध जाहेरी दिएको हो। जिल्ला प्रहरी परिसरमा दुवैतर्फको जाहेरी परेको थियो। परिसर छेउकै माइतीघर मण्डलामा ब्यानर फेर्ने प्रयास भएपछि बुधबार साँझ विवाद भएको हो। नेकपा एमालेका कार्यकर्ताहरूले दर्शक महानुभावहरू ब्यानरलाई हटाएपछि सो स्थानमा हंगामा मचिएको थियो। हैन दर्शक महानुभावहरू, यसैबीच यता हमासले बन्धक बनाएका नेपाली विपिन जोशीको भिडियो सार्वजनिक भएको छ। हमासले बन्धक बनाएका विपिन जोशीको भिडियो बुधबार साँझ सार्वजनिक गरिएको हो। उक्त भिडियो इजरायली गुप्तचर एकाइहरूले प्राप्त गरेपछि सार्वजनिक गरिएको जेरुसेलम पोस्टले जानकारी दिएको छ। 33 सेकेन्डको भिडियोमा जोशीले आफ्नो परिचय दिएका र आफू अपहरण अघि इजरायल आएको र कृषि फार्ममा काम गरेको बताएका छन्। जोशीको परिवारले एक विज्ञप्तिमा भनेको छ, गाजामा भेटिएको यो जीवनको प्रमाण जुन हामी आज तपाई समक्ष बाँड्दैछौँ, यसले यहाँ जीवित हुनुहुन्छ भन्ने हाम्रो आँट विश्वासलाई बल दिएको छ। जोशी अक्टोबर 7 को हमला हुनुभन्दा 3 हप्ता अघि मात्र कृषि शिक्षा कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। उनलाई किबुत्ज अलुमिमबाट अपहरण गरिएको थियो, जहाँ अन्य धेरै नेपाली नागरिकहरू बस्दै आएका थिए। नोभेम्बर 23, 2023 को वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार जोशीले आफ्नो आश्रयस्थलमा लुकेका सबैको ज्यान बचाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। उक्त रिपोर्टमा उल्लेख भए अनुसार झ्याल नभएको कोठामा दुईवटा ग्रेनेड प्रवेश गर्दा उनले ती ग्रेनेड समातेर एउटालाई बाहिर फ्याँकिदिएका थिए। दोस्रो ग्रेनेड भने सफल भएन, जसको विस्फोटबाट उनका 5 साथीहरू गम्भीर रूपमा घाइते भएका थिए। जोशीलाई हमासले गाजामा अपहरण गरेर लगेको थियो र एक समय सिफा अस्पतालमा राखेको थियो। उनी अस्पतालमा राखिएको भिडियो बाहेक जोशीको जीवित रहेको धेरै कम सङ्केत प्राप्त भएका थिए। यस वर्षको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जोशीको अवस्था र भाग्यबारे आफूलाई चिन्ता रहेको बताएका थिए। नेपालको तेल अभिव स्थित दूतावासले the Jerusalem पोस्टलाई ट्रम्पको भाषणभन्दा पहिले यसबारे उनीहरूसँग कुनै जानकारी आदान प्रदान नगरिएको बताएको थियो।